बिबिसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा राष्ट्रपति निर्वाचनको मुखमा शक्ति राष्ट्रहरूले प्रत्यक्ष रूपमै भूमिका खेल्न थालेको भन्दै संसदमा आशंका व्यक्त।
प्रत्यक्ष रूपले नि आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने खेल खेलिरहेछ।
के साँच्चै बाह्य सक्रियताले राष्ट्रपति निर्वाचन गिजोलिन लागेको हो?
बाह्य शक्तिहरूका बढी चासोहरू, त्यो चासोको कारणले देशभित्रका कतिपय दलहरू पनि अलिकति तरङ्गित भएको जस्तो देखिन्छ।
एमालेका उपमहासचिव प्रदीप गेवालीसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुखले भनेका छन्, रूसी अतिक्रमण विरुद्ध युद्ध लड्न युक्रेनलाई सघाउन उसका सदस्य देशहरूले हात हतियारका उत्पादन बढाउँदैछन्। ब्रसेल्समा युक्रेनका सहयोगी देशहरूको बैठकमा बोल्दै नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले उत्पादनको गति भने अझै बढाउनु पर्ने बताए। युक्रेनमा गोलीगट्ठाको अभाव नहुने ग्यारेन्टी गर्न सकिन्छ भन्ने प्रश्नको चाहिँ उनले प्रष्ट प्रतिबद्धता दिन सकेनन्। समुद्र मुनिका महत्वपूर्ण संचार संरचना जोगाउन अनि बोस्निया, मोल्दोभा र जर्जियालाई रूसी हस्तक्षेपबाट जोगाउन आफूहरूको ध्यान केन्द्रित हुने पनि उनले बताए। युक्रेनमा 1 करोड 10 लाख मानिसलाई स्वास्थ्योपचार, आवास तथा खाद्य सहयोगको आवश्यकता भएको संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। रूससँगको युद्ध दोस्रो वर्षमा पुग्दै गर्दा राष्ट्रसंघले उसको मानवीय सहयोग सम्बन्धी निकाय तथा शरणार्थी सम्बन्धी उच्चायुक्तको कार्यालयका निम्ति मद्दतको अपील गरेको छ। छिमेकी देशहरूमा शरण लिन पुगेका 40 लाख भन्दा धेरै शरणार्थीका निम्ति समेत पैसा आवश्यक परेको उसले बताएको छ। राष्ट्रसंघका शरणार्थी सम्बन्धी उच्चायुक्त फिलिपो ग्रान्डीले भने,
This appeal is to support 10 countries, more than it was in the past, carry out this work.
यो अपील 10वटा देशलाई मद्दत गर्न चाहिएको हो जसले यी कामहरू गरिरहेका छन्। ती हुन् Bulgaria, check Republic, Estonia, Hungary, Latvia, Lithuania, Moldova, Poland, Romania र स्लोभाकिया।
Bulgaria, Czech Republic, Estonia, Hungary, Latvia, Lithuania.
राष्ट्रसंघका शरणार्थी सम्बन्धी उच्चायुक्त फिलिपो ग्रान्डी। रूस बाहिर रहेका उसका खोसिएका सम्पत्तिको युक्रेन पुनर्निर्माणमा प्रयोग गर्ने सम्बन्धी एक प्रस्तावलाई युरोपेली युनियनले खडा गरेको एक कार्यदलले अध्ययन गर्ने भएको छ। रूसी केन्द्रीय ब्याङ्कका रोक्का गरिएका कोष तथा प्रतिबन्धमा परेका धनाढ्य रूसीहरूका घर तथा विलासी जहाजहरू बेचेर आउने रकम त्यसरी प्रयोग गर्ने बारे उसले सोच विचार गर्नेछ। उक्त कदमलाई स्विडेनका प्रधानमन्त्रीले समर्थन गरेका छन्। युक्रेन पुनर्निर्माणको खर्च रूसी करदाताहरूले बेहोर्नुपर्ने उनले बताए। गृहयुद्धबाट भागेर टर्कीमा शरण लिइरहेका हजारौं सिरियालीहरू गत साताका भूकम्प पश्चात सिरिया नै फर्कन सीमा नाकाहरूमा एकत्रित भइरहेका छन्। टर्कीले उनीहरूलाई 3 देखि 6 महिनाभित्र फेरि आउन दिने बताएका विवरण पश्चात उनीहरू देश फर्कन लागेका हुन्। भूकम्पपछि टर्कीमा पनि बासको ठेगान नभएकाले देश फर्कन लागेको उनीहरूले बताएका छन्। टर्कीमा 40 लाखभन्दा धेरै सिरियाली शरणार्थीहरू छन्। गत साताका भूकम्पपछि टर्की र सिरियामा मारिनेहरूको संख्या 41,000 नाघेको छ। लिबियाको तटपारी डुङ्गा पल्टँदा त्यसमा सवार कम्तीमा 73 जना आप्रवासीहरू हराइरहेको र उनीहरूको मृत्यु भएको हुन सक्ने ठानिएको छ। अन्तर्राष्ट्रिय आप्रवासी संगठनका अनुसार मंगलबार भएको सो दुर्घटनामा परेका मध्ये केवल 7 जनाले मात्र पौडिएर तटमा फर्कन सकेका थिए। उनीहरू युरोपतर्फ जान खोज्दै थिए। यसबीच अमेरिका जाने आशमा रहेका आप्रवासीहरू सवार एक बस पनामामा पल्टँदा 30 जना भन्दा धेरैको ज्यान गएको छ। र 5 वर्ष अगाडि बाढी पसेको गुफाबाट नाटकीय ढंगबाट उद्धार गरिएका 12 मध्येका एकजना थाई किशोरको ब्रिटेनमा निधन भएको छ। 17 वर्षीय ती किशोर युकेमा एक फुटबल एकाडेमीमा घाइते भएका थिए। आइतबार त्यहाँको डर्मिटरीमा उनी बेहोस हालतमा भेटिएका थिए। उनको मृत्युको यकिन कारण थाहा भएको छैन। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। राष्ट्रपति निर्वाचन नजिकिँदै गर्दा आन्तरिक राजनीतिमा शक्ति राष्ट्रहरूको भूमिका देखिन थालेको भन्दै सत्तामा रहेका र विपक्षमा रहेका दलका कतिपय नेताहरूले आशंका व्यक्त गरेका छन्। सरकारको सबैभन्दा ठूलो दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको स्थिति फेरिन सक्ने प्रति आशंका व्यक्त गरेको भोलिपल्ट आज संसदमा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि त्यस्तै आशंका व्यक्त गरेका हुन्। राष्ट्रपतिको निर्वाचनको मुखमा भारतीय विदेश सचिव विनय मोहन क्वात्राले कूटनीतिक भ्रमणका क्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूसँग भेटवार्ता गरेको विषयलाई अर्थपूर्ण रूपमा हेर्नेहरू पनि छन्। सुनौ एउटा रिपोर्ट। लामो समयदेखि नेपालको आन्तरिक राजनीतिमा प्रभाव राख्ने पहिचान बनाएको छिमेकी देश भारतबाट विदेश सचिव क्वात्रा कूटनीतिज्ञको रूपमा ओर्लिए पनि उनले गरेका सघन राजनीतिक भेटवार्ताका कारण उक्त भ्रमणलाई कतिपयले राजनीतिक यात्राको रूपमा अर्थ्याएका छन्।
आउँदो राष्ट्रपति चुनावका कारण वर्तमान सत्ता गठबन्धनभित्र पनि विवाद बढ्ने अनुमानका माझ क्वात्राले भ्रमण सकेर फर्किएका छन्। जनमोर्चाका सांसद केसीले प्रतिनिधि सभाको बैठकमा बोल्दा विदेश सचिवको भ्रमण आसन्न राष्ट्रपतिको चुनावसँग सम्बन्धित रहेको आशंका व्यक्त गरे।
शक्ति राष्ट्रहरूले राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो, अहिले त चाहिँ नि प्रत्यक्ष रूपले नि आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, राष्ट्रियता र सार्वभौम अखण्डतामाथि दखल भइरहेको छ।
नेपालमा महत्वपूर्ण राजनीतिक घटनाक्रम अघि हुने छिमेकी देशका अधिकारीको भ्रमणले राजनीतिक अनुमानहरू हुने गरेका छन्। अहिले पनि त्यस्तै अनुमान र आशंका गरिएका बेला क्वात्रासँग भेट गरेका कांग्रेस नेता बालकृष्ण खाँडले भने वर्तमान सत्ता समीकरण र राष्ट्रपतिबारे उनले खासै चासो नराखेको बताए।
अब उहाँले पनि त्यसमा खासै चासो र जिज्ञासा राख्नु भएन। मैले पनि ती कुराहरू आन्तरिक राजनीतिक कुराहरू गरिरहनु उचित पनि सम्झिनँ। उहाँहरूले चाहिँ नि जनादेश अनुसार चाहिँ नि अब सरकार परिवर्तन भइरहन्छ। सरकार परिवर्तन भयो भने हाम्रो सम्बन्धले स्थायित्व नै पाइरहेकै छ र दुई देशको आफ्नो सम्बन्ध छ, दुईटा सरकारको चाहिँ आफ्ना औपचारिक चाहिँ नि सम्बन्धहरू छन् भन्ने खालको कुरा भयो होइन।
बरु क्वात्राले प्रसंगवश यसअघिको समीकरणबारे जिज्ञासा राखेको उनले बताए। यसै सिलसिलामा साथी सञ्जय ढकालले नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीलाई सम्पर्क गरी के शक्ति राष्ट्रहरूको चलखेलले राष्ट्रपति निर्वाचन गिजोलिएको हो भनेर सोधेका थिए।
यसको दुईटा आयाम छ। पहिलो त अब यसपछिको जनादेश आफैमा अलिकति छरिएको, संसदको बनोट स्वयं नै एक खालको राजनीतिक अस्थिरताको निम्ति आधार जस्तो बनेको छ। अब यसभित्र राजनीतिक स्थिरता कायम गर्नु सधैँ जटिल छ, चुनौतीपूर्ण छ। यद्यपि हामी त्यो निरन्तर प्रयास गरिरहेका छौँ र हामी कहाँ सहकार्यको गठबन्धनको संस्कृति बलियो पनि छैन। दोस्रो चाहिँ अहिले अलि बढी राजनीतिक चलखेलहरू, अलि बाह्य शक्तिहरूका बढी चासोहरू, त्यो चासोको कारणले देशभित्रका कतिपय दलहरू पनि अलिकति तरङ्गित भएको जस्तो देखिन्छ। माओवादी केन्द्रको तर्फबाट कतिपय नेताहरूले सहमति खोज्छौँ हामी राष्ट्रपतिको निर्वाचनमा र सहमति हुनुपर्छ भनिरहेको कुरामा पनि कहीँ न कहीँ यी प्रश्नहरू जोडिएका छन् र त्यसले अलिकति आशंकाहरू बढाएको छ।
यो राष्ट्रपति पदमा भू राजनीतिक चासो हुनुपर्ने कारणै के छ?
खासमा पछिल्लो समय जुन ढङ्गले गठबन्धन बन्यो र किनारामा पारियो सिद्धाइयो भनिएको नेकपा एमाले राजनीतिको जुन निर्णायक ठाउँमा आइपुग्यो, कतिपय पक्षलाई त्यो चित्त बुझेको छैन। त्यसो भएर राष्ट्रपति निर्वाचन एउटा सन्दर्भ जस्तो हो त खासमा चाहिँ यो गठबन्धनलाई टिक्न नदिने र त्यो गठबन्धनको टिक्न नदिनको मुख्य उद्देश्य भनेको चाहिँ निरन्तर अस्थिरता, मुलुकलाई राजनीतिक अस्थिरतातिर धकेल्ने प्रयासको परिप्रेक्ष्यमा चाहिँ त्यसलाई हेर्नुपर्छ। दोस्रो, अब राष्ट्रपति संस्था संवैधानिक हो, उसको कार्यकारी अधिकार हुँदैन, तर पनि संविधानको रक्षक र पालनकर्ता हुनुको नाताले केही न केही भूमिका त हुन्छ। त्यस कारणले पनि कतिपयको चासो देखिएको हुन सक्छ।
यस्तो षड्यन्त्र यदि हो भने त्यसलाई चिर्नको लागि चाहिँ के कस्ता उपाय हुन सक्छन्? जस्तो अब एमाले र काङ्ग्रेस मिलियो भने कतिपय कुरा सल्टिन्थ्यो होला, त्यस्ता विषयमा चाहिँ छलफल हुने गरेको छैन?
अब हामीले नेपाली काङ्ग्रेससँग यो निर्वाचन सकिने बित्तिकै जस्तो खालको जनादेश आयो, नेपाली काङ्ग्रेससँग अलिकति नयाँ ढङ्गले हाम्रा सम्बन्धहरूलाई अलिकति निकट बनाएर लैजाउँ भनेर औपचारिक प्रस्ताव राखेका हौँ। तर त्यति बेला कङ्ग्रेस एमालेलाई पुरै निषेध गरेर जाने मनस्थितिमा थियो, उहाँहरूले त्यसलाई गम्भीरतापूर्वक सुन्न तयार हुनु भएन। अब आज पनि अब काङ्ग्रेसको तर्फबाट बेला मौकामा सहमतिका कुराहरू सुनिन्छन्, तर उहाँहरूको यो एजेन्डाहरूमा सहमतिको कुरा छैन। उहाँहरू खालि राष्ट्रपति आफूलाई भयो भने मात्रै सहमति हुन्छ, एउटा व्यक्तिमा एउटा कुनै पद विशेषमा त सहमति खोज्न सकिँदैन। सहमति खोज्ने हो भनेदेखि त त्यसका एजेन्डाहरूमा छलफल हुनु पर्यो। एजेन्डामा छलफलमा कङ्ग्रेसको कुनै रुचि मैले देखिरहेको छैन।
अब आज फागुन 3 गतेसम्म आइपुग्दा तपाईँहरूलाई के लाग्छ, राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दा यो गठबन्धन अब टिक्ला कि नटिक्ला?
टुट्दैन, हामी आशावादी छौँ, हामी विश्वास पनि गरिरहेका छौँ। किनभने नेपाललाई निरन्तर अस्थिरतामा घुमाइरहने, फसाइरहने प्रयासहरू हिजो पनि भएका हुन्, आज पनि ती भइरहेका छन् र अहिले जस्तो खालको संसदको बनोट आयो त्यसले हिजोभन्दा अस्थिरताको जोखिम निश्चय नै बढेको छ। तर मलाई लाग्छ अहिले सत्तामा रहेका दलहरूले पनि गम्भीरतापूर्वकै हेरिरहनु भएको होला। अब माओवादी केन्द्रसँग पनि साह्रै धेरै विकल्पहरू छन् भन्ने मलाई लाग्दैन। उहाँहरूले सधैँभरि विभिन्न शक्तिहरूसँग चाहिँ उपयोग गर र फ्याँक भन्ने नीति लिँदै गर्दा शक्ति निरन्तर क्षय भइरहेको अनुभूति त उहाँलाई पनि भएको होला। त्यसबाट भत्काउन कोसिस भइरहेको छ, तर भत्किन हामी दिन्नौँ भन्ने मेरो विश्वास।
अन्त्यमा प्रदीपजी, अब यो यदि कथम कदाचित राष्ट्रपति पदमा एमाले चाहेको भन्दा अर्कै खालको परिणाम आयो भने यो सरकारलाई तपाईँहरूको समर्थन जारी रहन्छ, गठबन्धन टिकाइरहनुहुन्छ कि बाहिरिनुहुन्छ?
अहिले अब यो प्रश्नको जवाफ दिने बेला भएको छैन, किनभने एउटा अनुमान भयो। त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन, किन राजनीति भनेको एउटा विश्वासको आधारमा चल्ने हो। पुस 10 गते माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, उहाँलाई प्रधानमन्त्री बनाइरहँदा दलहरूको बिचमा जे समझदारी भएको छ त्यही समझदारीकै आधारमा अगाडि बढ्नुपर्छ, बढ्छ। तर त्योभन्दा अन्यथा ढङ्गले कुनै दलले सोच्छन् भन्ने मलाई लाग्दैन। त्यसो भए हुनाले अहिले त्यो प्रश्नमा प्रवेश गर्नु अलि हतारो हुन्छ।
उनी थिए नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली, साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब एउटा देश बाहिरको खबर। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुखले रुसी अतिक्रमण विरूद्ध युद्ध लड्न युक्रेनलाई सघाउन उसका सदस्य देशहरूले हात हतियार उत्पादन बढाइरहेको बताएका छन्। उक्त संगठनका कैयौं सदस्य राष्ट्रहरूले युक्रेनलाई रुसी आक्रमणको सामना गर्नका लागि ट्याङ्कदेखि क्षेप्यास्त्र उपलब्ध गराइरहेका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
ब्रसल्समा युक्रेनका सहयोगी देशहरूको बैठकमा बोल्दै नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले हतियार उत्पादनको गति भने अझै बढाउनु पर्ने बताए। रुसी आक्रमणको सामना गरिरहेको युक्रेनमा गोलीगट्ठा अभाव नहुने कुराको प्रत्याभूति दिन सकिन्छ भन्ने प्रश्नमा भने उनले प्रतिबद्धता जनाउन सकेनन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटो एक रक्षात्मक सैन्य गठबन्धन हो। सन् 1949मा अमेरिका, युके, क्यानाडा र फ्रान्स लगायतका 12 राष्ट्रले उक्त संगठन स्थापना गरेका थिए। हालसम्म युक्रेनलाई अमेरिकाले 31वटा एब्राम्स ट्याङ्क, युकेले 12वटा च्यालेन्जर 2 ट्याङ्क, जर्मनीले 14 र नर्वेले 8वटा लेपर्ड 2 ट्याङ्क उपलब्ध गराएका छन्। त्यस्तै अमेरिका र युकेले लामो दूरीमा प्रहार गर्न सकिने क्षेप्यास्त्रहरू पनि युक्रेनलाई उपलब्ध गराएका छन्। यसैबीच युक्रेनमा 1 करोड 10 लाख मानिसलाई स्वास्थ्योपचार, आवास तथा खाद्य सहयोगको आवश्यकता भएको संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ।
अब आजको अन्तिम विषय, बाराको जमुनी सिंचाई योजनाको तटबन्ध समयमा निर्माण हुन नसक्दा आफूहरू मर्कामा परेको किसानहरूले बताएका छन्। मुआब्जा वितरण हुन नसक्दा र विभिन्न अवरोधका कारण निर्माण सुरु भएको 4 वर्षमा पनि योजना सम्पन्न हुन सकेको छैन। वीरगंजबाट माधुरी महतोको यो रिपोर्ट।
जमुनी खोलाबाट निकालिने नहरको पानी ड्यामबाट करिब 500 मिटर दक्षिणमा रहेको गण्डक नहरमा झार्ने योजना छ। उक्त आयोजनामा झण्डै 30 करोड़ रूपियाँ खर्च भइसक्दा पनि काम पूर्ण रूपमा नहुँदा हालसम्म किसानहरू मारमा परेको बताएका छन्। बाराकी किसान जगिता देवी।
पानी के समस्या में ढेर।
सिंचाईका लागि पानीको समस्या छ, धेरै खर्च लाग्छ खेतमा पानी हाल्नैका लागि मात्र। चुरेको भावर क्षेत्रमा उद्गम रहेको जमुनी खोलामा हिउँदमा पनि निरन्तर पानी आउने गरेको तथा सामान्य अवस्थामा पनि खोलामा 25,000 लिटर प्रति सेकेण्ड पानी आउने गरेको छ। आयोजनाको काम शुरू भएको 4 वर्षमा पनि किसानहरू भने लाभान्वित हुन नपाएको तर आशावादी रहेको भनाइ छ रौतहटकी किसान लालसा देवीको।
बोरिंग से पानी आवता सन त।
सिंचाईका लागि बोरिङबाट पानी हाल्न लगाउँदा 1 घण्टाको 300 रूपियाँ लिन्छन् अनि यसरी त कट्ठामा मात्रै 4 घण्टा भन्दा धेरै समय लाग्छ। यो हिसाबले हामी किसान सकिरहेका छैनौं। यसमै अब खाद्य अरू जरुरी सामग्रीको पनि जोहो गर्नुपर्ने हुन्छ। सिंचाई आयोजना अन्तर्गतका सबै समस्या समाधानका लागि अनुगमन निरीक्षण सहितको कागजात सम्बन्धित निकायमा पठाइएको बताउँदै नारायणी सिंचाई व्यवस्थापन कार्यालय वीरगंजका इन्जिनियर सुरेश शाह भन्छन्।
मुआवजाको लागि आवश्यक प्रक्रियाको लागि हामीले फाइल उठाइसकेका छौँ। विभागमा आवश्यक कारबाहीको लागि फाइल पठाउँदैछौँ। टेन्डर प्रक्रियाबाट तटबन्धको कार्य थालिएको छ।
कुमार आशिष अमरजेबी कालीमाटी काठमाडौँले 2074 साल माघ 14 गते 2 वर्षमा आयोजना सम्पन्न गर्ने गरी काम शुरू गरेको थियो। माधुरी महतो, बीबीसी, वीरगंज।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवा यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
BBC. There are no programmes on this channel at present.